साथीहरू नमस्कार। आज हामीले युनिट 3 को चाहिँ मिनिङ र ग्रामर लिएर आएका छौँ। आज यस भिडियोबाट चाहिँ तपाईहरुले युनिट 3 को मिनिङ र ग्रामर सिक्न सक्नुहुन्छ। अब ढिला नगरिकन युनिट 3 को मिनिङ सुरु गरौँ। सुरुमा छ कोको। कोको भनेको यहाँ, सोको, सोको भनेको त्यहाँ, आसोको, आसोको भनेको उ त्यहाँ, दोको, दोको भनेको कहाँ, कोचिरा भनेको यतातिर, सोचिरा भनेको त्यतातिर, आचिरा भनेको उ त्यतातिर, दोचिरा भनेको कतातिर, क्यौसिचु भनेको कक्षा कोठा, सेक्युदेउ भनेको चमेना गृह, जिमुस्यो भनेको कार्यालय, खागिसिचु भनेको बैठक कोठा, उकेचुके भनेको सोधपुछ कक्ष। अब यसलाई चाहिँ यिनीहरूलाई चाहिँ के भन्छ भनेर मैले यहाँनिर त्यसलाई चाहिँ नेपालीमा लेखिदिएको छु, प्रोनाउन्सिएसन गर्न सजिलो हुन्छ भनेर। अब यो कोको भनेको यहाँ भइहाल्यो हैन, सोको भनेको त्यहाँ, आसोको भनेको उ त्यहाँ है, दोको भनेको कहाँ, आचिरा कोचिरा भनेको चाहिँ यतातिर भयो, सोचिरा भनेको त्यतातिर, आचिरा भनेको उ त्यतातिर, दोचिरा भनेको कतातिर, क्योसेचु भनेको कक्षा कोठा, सोकिदेउ भनेको चाहिँ चमेना गृह भयो, जिमुस्यो भनेको कार्यालय भयो, खाइगिसिचु भनेको कक्षा कोठा, उकेचुके भनेको सोधपुछ कक्ष। यो चाहिँ यतातिर जापानिजमा भयो, जापानिज हिरागानामा छ। यो बिचमा चाहिँ यसलाई चाहिँ के भन्छ भनेर नेपालीमा प्रोनाउन्सिएसन गरेर लेखिदिएको छु। त्यसपछि यतातिर त्यसको मिनिङ छ, तपाईहरुलाई पढ्न सजिलो हुन्छ भनेर मैले यसरी तयार गरेको छु। अब हामी थप मिनिङतिर लागौँ। अर्को छ रोबी है। रोबी भनेको चाहिँ लबी, प्रतीक्षा गर्ने हल है, प्रतीक्षालय भनेर बुझिन्छ। हिया, हिया भनेको चाहिँ कोठा, तोइरो अथवा चाहिँ ओतेआराई भनेको चाहिँ के हो त शौचालय, खाइदान भनेको चाहिँ भर्याङ अथवा सिँढी है, एरेबाइता, एरेबाइता भनेको चाहिँ लिफ्ट, यसुकारेता है, यसुकारेता भनेको चाहिँ के हो त एस्केलेटर है, एस्केलेटर हो। अनि जिदो हानबाइकी है, जिदो हानबाइकी भनेको के हो त भेन्डिङ मेसिन, जिदो हानबाइकी भनेको भेन्डिङ मेसिन। अब देनुवा, देनुवा भनेको चाहिँ के हो त टेलिफोन है, देनुवा भनेको टेलिफोन हो, देनुवा भनेको टेलिफोन। अर्को छ ओकुनी है, ओकुनी भनेको देश, ओकुनी भनेको देश। खाइस्या, खाइस्या भनेको कम्पनी। उची, उची भनेको घर, उची भनेको घर है। कुचु भनेको जुत्ता, कुचु भनेको जुत्ता। नेकुताई, नेकुताई, नेकुताई भनेको के हो टाई है, नेकुताई भनेको टाई। हेर्नुहोस्, रोबी भनेको लबी, हिया भनेको कोठा, तोइरो अथवा ओतेआराई भनेको शौचालय, खाइदान भनेको भर्याङ अथवा सिँढी, एरेबेता भनेको लिफ्ट, यसुकारेता है, यसुकारेता भनेको एस्केलेटर, जिदो हानबाइकी भनेको भेन्डिङ मेसिन, देनवा भनेको टेलिफोन, अनि ओकुनी भनेको देश है, कुनी भन्छ, अनि यसलाई चाहिँ सम्मान स्वरूप चाहिँ ओकुनी भनेर पनि भनिन्छ है त, आदरार्थी ओकुनी देश। खाइसा भनेको कम्पनी, उची भनेको घर, कुचु भनेको जुत्ता, नेकुताई भनेको टाई। अब अर्को छ वाइन, वाइन भनेको वाइन, खाने वाइन। उरिबा, उरिबा भनेको चाहिँ स्टोर है, स्टोर पसल। चिखा, चिखा भनेको चाहिँ जमिन मुनिको तल्ला, अन्डरग्राउन्ड तल्लाहरूलाई चाहिँ गर्दाखेरि चाहिँ चिखा है, इची चिखा, निचिखा, अन्डरग्राउन्ड मुनिको तल्लाहरूलाई चाहिँ चिखा भनेर भन्छ। अब खाई अथवा गाई, गाई भनेको तल्ला है, यो चाहिँ माथिको तल्लाहरू गर्नु पर्यो भने एक तल्ला दुई तल्ला भनेर माथि गर्नु पर्यो भने चाहिँ खाई अथवा गाई भन्छ है। नानगाई, नानगाई भनेको कति तल्ला है, कति तल्ला भनेर सोध्नु पर्यो भने नानगाई। अब एन, एन भनेको चाहिँ के हो त यो जापानिज मुद्रा है, जापानिज मुद्राको पछाडिपट्टि एन लगाएपछि चाहिँ के हुन्छ, अङ्कको पछाडि एन लगायो भने जापानिज मुद्रा भनेर बुझिन्छ। एन भनेको चाहिँ जापानिज मुद्रा हो। अब इकुरा, इकुरा भनेको चाहिँ कति रुपैयाँ है, कति रुपैयाँ हो भनेर सोध्नु पर्यो भने इकुरा प्रयोग गरिन्छ। अनि अर्को छ ह्याकु, ह्याकु भनेको 100, ह्याकु भनेको 100, सेन भनेको 1000 है, सेन भनेको 1000, मान भनेको 10,000, अनि सुमिमासेन है, सुमिमासेन भन्यो भने कृपया माफ गर्नुहोस्, क्षमा चाहन्छु भन्ने बुझिन्छ। म फेरि भनिदिन्छु, वाइन भनेको वाइन भयो, उरिबा भनेको पसल अथवा स्टोर भयो, अनि चिखा भनेको चाहिँ जमिन मुनिको तल्ला गर्दाखेरि प्रयोग गरिन्छ, खाई भनेको चाहिँ तल्ला भयो, माथिको तल्ला भयो, जमिन माथिको तल्ला। नानखाई, नानखाई भनेको कति तल्ला भनेर बुझिन्छ। एन भनेको जापानिज मुद्रा भयो, अनि इकुरा भनेको चाहिँ कति रुपैयाँ है, ह्याकु भनेको चाहिँ 100, सेन भनेको 1000, मान भनेको 10,000 र सुमिमासेन भनेको चाहिँ कृपया माफ गर्नुहोस्, क्षमा चाहन्छु भनेको हो। अब अर्को छ दोमो है, दोमो भनेको धन्यवाद।
दोमो भनेको चाहिँ धन्यवाद हो। अनि इरास्सै मासे, इरास्सै मासे भनेको चाहिँ स्वागतम। यो धन्यवाद पछाडि भनिने स्वागतम वेलकमलाई चाहिँ के भन्छ? इरास्सै मासे भनेर भन्छ है। कसले thanks, thank you भन्यो भने जापानिजमा दोमो भयो, अनि इरास्सै मासे भनेको चाहिँ welcome भयो, स्वागतम। अर्को मिसेते खुदासाई है, मिसेते खुदासाई भनेको चाहिँ देखाइदिनुहोस् है, देखाइदिनुहोस् भयो। अनि खुदासाई भनेको चाहिँ दिनुहोस् है, खुदासाई मात्रै आयो भने दिनुहोस्। अनि इटारिया है, इटारिया भनेको चाहिँ के हो? इटाली। यो चाहिँ कातागानामा छ। इटारिया भनेको इटाली कन्ट्रीको नाम हो। सुइसु भनेको स्विजरल्यान्ड है, फुरान्सु भनेको फ्रान्स, अनि जाकारुता भनेको जकार्ता है, बान्कोकु, बान्कोकु भनेको बैंकक, अनि बेरुरिन भनेको बर्लिन है, बेरुरिन भनेको बर्लिन। सिन ओसाका भनेको चाहिँ ओसाकामा रहेको रेल स्टेसनको नाम हो है। सिन ओसाका भनेको चाहिँ ओसाकामा रहेको रेल स्टेसनको नाम। फेरि एकचोटि सुन्नु होला। दोमो भनेको धन्यवाद, इरास्सै मासे भनेको स्वागतम, अनि मिसेते खुदासाई भनेको देखाइदिनुहोस्, खुदासाई भनेको चाहिँ दिनुहोस्, अनि इटारिया भनेको इटाली, सुइसु भनेको स्विजरल्यान्ड, फ्रान्सु फ्रान्स, जकारुता भनेको जकार्ता, बान्कोकु बैंकक, बेरुरिन भनेको बर्लिन, सिन ओसाका भनेको चाहिँ ओसाकामा रहेको रेल स्टेसनको नाम हो। अब हामी युनिट 3 को ग्रामर पढ्नेछौँ। युनिट 3 को ग्रामरमा छ कोको, सोको, आसोको, कोचिरा, सोचिरा, आचिरा। अब हामी यो कसरी प्रयोग गरिन्छ म तपाईँहरूलाई भन्छु। कुनै पनि ठाउँलाई है, कुनै पनि ठाउँलाई यहाँ, त्यहाँ र उ त्यहाँ भनेर अङ्कित गर्नुपर्दा चाहिँ कोको, सोको र आसोको प्रयोग गरिन्छ। अब जापानिज भाषामा यो अफिस हो भन्न मिल्दैन है, यो अफिस हो भन्न मिल्दैन। त्यसको लागि चाहिँ के भन्नुपर्छ त, यहाँ अफिस छ भनेर भन्नुपर्दछ है। किनकि अफिसले चाहिँ एउटा निश्चित ठाउँ ओगटेर बसेको हुन्छ है, निश्चित ठाउँ ओगटेर बसेको हुन्छ। त्यस्तै स्कुल हो पनि, यो स्कुल हो पनि भन्न मिल्दैन। त्यसको लागि यसको सट्टामा के भनिन्छ भने यहाँ स्कुल हो है, यहाँ स्कुल छ भनेर भन्नुपर्छ। किनकि स्कुलले पनि एउटा निश्चित ठाउँ ओगटेर बसेको छ। यो कुराहरू ख्याल गर्नुपर्छ कोको, सोको र आसोको प्रयोग गर्दा। अब यहाँ हेर्नुहोस्, एक्जाम्पलमा के छ भने कोकोवा जिमुस्यो देश भनेको छ है। कोकोवा जिमुस्यो देश भनेको चाहिँ यहाँ चाहिँ अफिस छ भनेर भनेको छ है। कोकोवा जिमुस्यो देश, हेर्नुहोस् त, यहाँ अफिस छ भनेर भनेको छ। अर्को छ सोकोवा गाक्को देश है, सोकोवा गाक्को देश भनेर भनेको छ। यो भनेको चाहिँ त्यहाँ स्कुल छ है, सोकोवा गाक्को देश भनेको चाहिँ त्यहाँ स्कुल छ भनेर भनेको छ। यसरी कोको, सोको, आसोको प्रयोग हुन्छ है त। अब कोको भनेको यहाँ भएपछि कोचिरा भनेको चाहिँ के हो, यतातिर भयो। सोको त्यहाँ भयो भने सोचिरा भनेको त्यतातिर भयो। आसोको भनेको ऊ त्यहाँ भएपछि आचिरा भनेको चाहिँ ऊ त्यतातिर हुन्छ। त्यसपछि दोको है, दोको एउटा थपिएको छ। दोको भनेको कहाँ भएपछि दोचिरा भनेको कतातिर भनेर हुन्छ। अब यही कोको, सोको, आसोको चाहिँ आदरार्थी है, यसलाई चाहिँ अलिकति आदर गरेर उच्च सम्मान दिएर भन्ने शब्द चाहिँ यो कोचिरा, सोचिरा, आचिरा र दोचिरा हो है। कोको, सोको, आसोको र दोको उच्च सम्मान गरेर भनिने शब्द चाहिँ कोचिरा, सोचिरा र क्रमशः कोचिरा, सोचिरा, आचिरा र दोचिरा हो। अब यो चाहिँ कसरी प्रयोग गरिन्छ भने यो दुईटाको दुईमा चाहिँ फरक भनेको चाहिँ के हो भने नम्रताको मात्रै फरक छ है, नम्रताको मात्रै फरक छ। यिनीहरूमा उच्च सम्मान दिएर प्रयोग गरिने मात्रै फरक हो, यसको अर्थमा चाहिँ कुनै पनि फरक छैन है। उस्तै अवस्थामा पनि व्यक्ति हेरेर है, व्यक्ति हेरेर जहाँ पनि प्रयोग गर्न सकिन्छ है त। यो अब व्यक्ति हेरेर चाहिँ यो कोको प्रयोग गर्ने कि कोचिरा प्रयोग गर्ने, सोको प्रयोग गर्ने कि सोचिरा प्रयोग गर्ने होइन, आचिरा आसोको प्रयोग गर्ने कि आचिरा प्रयोग गर्ने, अनि दोको प्रयोग गर्ने कि दोचिरा प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। हेर्नुहोस्, अब सम्मान नगरे पनि व्यक्तिलाई कोको, सोको र आसोको प्रयोग गर्नुपर्दछ भनेको छ होइन। त्यसपछि गर्नुपर्दछ भने उच्च व्यक्ति वा सम्मान गर्नुपर्ने व्यक्तिलाई चाहिँ है, उच्च व्यक्ति अथवा सम्मान गर्नुपर्ने व्यक्तिलाई चाहिँ कोचिरा, सोचिरा र आचिराको प्रयोग गर्नुपर्दछ है। अब यो चाहिँ स्थान हेरेर, व्यक्ति हेरेर चाहिँ कोको, यो कोको कोचिरा, सोको सोचिरा होइन, अनि आसोको आचिरा, दोको दोचिरा कुन ठाउँमा प्रयोग गर्ने भनेर आफैले नै हेरेर, स्थान र व्यक्ति हेरेर चाहिँ प्रयोग गर्नुपर्दछ। अब हेर्नुहोस्, यहाँ रिसिप्सन अथवा रिसिप्सन भनेको सोधपुछ कक्ष है। यहाँ रिसिप्सन छ, रिसिप्सन हो भनेर भन्नु पर्यो भने के भनिन्छ, कोकोवा उकेचुके देश भनेर भनेको छ। यहाँ रिसिप्सन हो होइन, यहाँ रिसिप्सन हो। यो चाहिँ के हुन्छ भने आफ्नो साथीहरूलाई है, यो आफ्नो साथीहरूलाई चाहिँ भन्नु पर्यो है।
यो फ्रेन्डहरूलाई चाहिँ भन्नु पर्यो, साथीहरूलाई भन्नु पर्यो भने अब साथीहरूलाई भन्नु पर्यो भने के हो त, यो कोकोवा उकेचोके देश भनेर भन्न सकियो है। कोकोवा उकेचोके देश भनेर भन्न सकियो यही रिसेप्सनलाई नै। अब त्यही ठाउँमा चाहिँ फ्रेन्डको ठाउँमा चाहिँ के छन् त, अलिकति आफूले आदर गर्नुपर्ने मान्छेहरू छन् होइन, आफूभन्दा ठुला मान्छेहरू आदर गर्नुपर्ने मान्छे छन् भने त्यहीलाई चाहिँ के भनेर भनिनु भयो त, कोचिरावा उकेचोके देश भनेर भन्नुभयो है। यतातिर रिसेप्सन सोधपुछ कक्ष छ भनेर भन्नुभयो। अब यही रिसेप्सनलाई चाहिँ कोकोवा उकेचोके देश भनिन्थ्यो है। साथीहरू आफ्नै अब आफू सरहका साथीहरू छन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के भन्नु पर्यो, उनीहरूलाई चाहिँ यहाँ रिसेप्सन छ भनेर कोकोवा उकेचोके देश भन्दा पनि हुन्थ्यो भने त्यही ठाउँमा चाहिँ त्यही रिसेप्सनलाई भन्दाखेरि आफूभन्दा आदर गर्नुपर्ने व्यक्तिहरूलाई मान्छेहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ यहाँ रिसेप्सन छ भनेर भन्नु पर्यो भने चाहिँ कोचिरावा उकेचोके देश भनेर भनिन्छ है त। यो कुरा ख्याल गर्नुहोस् है। त्यही कुरा पनि के हुन्छ त, आफू समान है, आफू समान भएका साथीहरू अथवा चाहिँ आफूभन्दा तल व्यक्तिहरूलाई चाहिँ भन्दाखेरि चाहिँ यहाँनिर के भयो त, कोकोवा उकेचोके देश भनेर भनिएको थियो भने त्यही कुरा चाहिँ आफूले आदर गर्नुपर्ने मान्छेहरूलाई भन्नुपर्दा चाहिँ यहाँ यतातिर रिसेप्सन छ, रिसेप्सन है सोधपुछ कक्ष छ, यतातिर रिसेप्सन सोधपुछ कक्ष छ है, कोचिरावा उकेचोके देश भनेर भनिनु भयो। अब अर्को छ देश, विद्यालय र कम्पनीलाई चाहिँ प्रायःजसो सम्मान गरिन्छ है। देश, विद्यालय र कम्पनीलाई चाहिँ प्रायःजसो सम्मान गरिन्छ। यसको ठाउँमा चाहिँ कोचिरा, सोचिरा र आचिराको प्रयोग गर्नुपर्दछ है। यो चाहिँ भुल्नु हुँदैन है, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यो देश, विद्यालय र कम्पनीलाई चाहिँ के हुन्छ, प्रायःजसो सम्मान गरिन्छ है त। तसर्थ यसलाई चाहिँ के हुन्छ, कोचिरा, सोचिरा र आचिराको प्रयोग गर्नुपर्दछ। अब एक्जाम्पलमा हेर्नुहोस्, आनातानो ओकुनी वा दोचिरा देशका है, आनातानो ओकुनी वा दोचिरा देशका, यो भनेको चाहिँ तपाईँको देश कहाँ हो अथवा कतातिर हो भनेर प्रश्न गरेको छ है। तपाईँको देश कहाँ हो, कतातिर हो। हेर्नुहोस् त, कुनी भनेको देश हो होइन, यो कुनी भनेको देश हो नि त होइन, त्यसमा चाहिँ समान गरेर के भन्यो, ओ प्लस ओ थपेको छ नि होइन। ओकुनी, ओकुनी वा दोचिरा देशका भएपछि के भयो, यहाँ दोचिराको प्रयोग भयो है, दोचिराको प्रयोग भयो। अनि यहाँ सोधेको छ तपाईँको देश कतातिर हो अथवा चाहिँ कहाँ हो भनेर प्रश्न गरेको छ। अर्को छ कोचिरावा खाइसा देश है, कोचिरावा खाइसा देश, यतातिर कम्पनी हो है, यतातिर कम्पनी छ अथवा चाहिँ यतातिर कम्पनी हो भनेर भनेको छ। हामीले माथि हेरिसकेका छौँ देश, विद्यालय र कम्पनीको लागि चाहिँ के हुन्छ, प्रायःजसो कोचिरा, सोचिरा र आचिराको प्रयोग हुन्छ। अब अर्को छ कुनै पनि कुराको मूल्य भन्नुपर्दा है, अर्को पोइन्टमा छ कुनै पनि कुराको मूल्य भन्नुपर्दा चाहिँ त्यो सङ्ख्याको पछाडि एन लगाउनु पर्दछ है। कुनै पनि सङ्ख्या कुराको, कुनै पनि कुराको मूल्य भन्नुपर्दा चाहिँ त्यो सङ्ख्याको पछाडि एन लगाउनु पर्दछ। एन नभन्दा चाहिँ त्यसको मूल्य भनेको नभनेको दोधार हुन्छ है। त्यो भएर चाहिँ मूल्य भन्नुपर्दा त्यसको पछाडि चाहिँ एन लगाउनै पर्छ है, एन लगाउनै पर्छ। नलगाउँदा चाहिँ के हुन्छ त, त्यो मूल्य भनेको हो कि होइन भन्ने कुरा चाहिँ कन्फ्युज हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मूल्य जहिले पनि मूल्य भन्दाखेरि चाहिँ के हुन्छ त, सङ्ख्याको पछाडि एन लगाउनु पर्दछ है। सङ्ख्याको पछाडि जति सङ्ख्या हो, सामानको जति मूल्य हो है, त्यो सङ्ख्याको पछाडि एन लगाउनु पर्दछ। एक्जाम्पलमा हेर्नुहोस्, अब 500 मात्रै भनेर हुँदैन क्या, यहाँ 500 मात्रै भनेर हुँदैन। अब 500लाई चाहिँ के भन्नु पर्यो, गोह्याको एन है, गोह्याको एन भनेर भन्नु पर्यो है त। अब यसरी नै अब 900को अगाडि पछाडि पनि एन लगाइएको छ। यसरी नै अब तपाईँहरूले चाहिँ के हुन्छ त, सङ्ख्याको पछाडि चाहिँ के हुन्छ, एन लगाउनु पर्दछ। 100 छ भने ह्याको एन भएन, 1000 छ भने सेन एन, 10,000 छ भने मान एन है। त्यसरी चाहिँ तपाईँहरूले के हुन्छ, सङ्ख्याको पछाडि चाहिँ एन लगाउनु पर्ने हुन्छ है त। अब हामीले आज चाहिँ के पढ्यौँ भने युनिट 3 को मिनिङ पढ्यौँ। त्यस पछाडि कोको सोको आसोको प्रयोग कसरी गरिन्छ भन्ने कुराहरू सिक्यौँ। कोचिरा सोचिरा आचिराको पनि अनि दोकोको पनि कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू पनि सिक्यौँ। यिनीहरूको एक्जाम्पल पनि हेऱ्यौँ। त्यस्तै हामीले एन है, मूल्यलाई चाहिँ कसरी, मूल्यहरू भन्नुपर्दाखेरि चाहिँ कसरी भन्ने भन्ने कुराहरू पनि आज सिक्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया आफ्नो कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद।